नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 33 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ संकट र सहायता। धिक्कार तँ नाश गर्नेलाई, जो आफै चाहिँ नष्ट पारिएको छस्। तँ विश्वासघातीलाई धिक्कार, जसलाई तँ कसैले विश्वासघात गरेको छैन। जब तैँले नाश गर्न बन्द गर्छस् तब म तँलाई नष्ट पारिनेछु। जब तैँले विश्वासघात गर्न बन्द गर्छस् तब तँलाई विश्वासघात गरिनेछ। हे परमप्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्। हामी तपाईँको चाहना गर्दछौँ। बिहानै पछि तपाईँ हाम्रो शक्ति र दुःखमा हाम्रो उद्धार हुनुहोस्। तपाईँको स्वरको गर्जनमा मानिसहरू भाग्दछन्। तपाईँ उठ्नुहुँदा जाति जातिहरू छरपष्ट पर्दछन्। हे जाति जातिका मानिस हो, तिमीहरूका लुटका कटनीका सासाना सल्लाहहरू खाए झैँ हुनेछ। सल्लाहहरू झैँ मानिसहरू पनि झम्टिनेछन्। परमप्रभु उच्च हुनुभएको छ, किनकि उहाँ उच्चमा विराजमान हुनुहुन्छ। उहाँले सियोनलाई न्याय र धार्मिकताले पूर्ण पार्नुहुनेछ। तिनीहरूका समयका लागि उहाँ पक्का जग र मुक्ति र ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ। परमप्रभुको भय मान्नु चाहिँ यस भण्डारको साँचो हो। हेर त, तिनीहरूका वीर मानिसहरू सडकमा जोरसित रुँदैछन्। मिलाप गराउने राजदूतहरू दुरु दुरु रुँदैछन्। मूल सडकहरू निर्जन भएका छन्। बाटोमा यात्रीहरू छैनन्। सन्धि भङ्ग भएको छ। गवाहीहरू अवहेलित भएका छन्। कोही पनि मानिसको आदर छैन। देशले विलाप गर्छन् र उजाड हुन्छन्। लेबान शर्ममा पर्दछ र ओइलाइनेछन्। सारोन अराब झैँ हुन्छ। बासान र कर्मेलले आफ्ना पातहरू झार्छन्। परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, अब म उच्च पारिनेछु, अब म माथि उठाइनेछु। तिमीहरूले भुसलाई गर्भधारणा गर्नेछौ। तिमीहरूले परालले ठोसाहरू जन्माउनेछौ। तिमीहरूको सास तिमीहरूले नै भस्म पार्ने अग्नि हो। मानिसहरू चूर्ण जले झैँ जल्नेछन्। काटेका आग साँधारी आगोमा जलाइ झैँ तिमीहरूलाई जलाइनेछन्। हे टाढाका मानिस हो, मैले के गरेको छु सुन। हे नजिकका हो, मेरो शक्तिलाई स्वीकार गर। सियोनमा भएका पापीहरू डराएका छन्। ईश्वरहीनहरूलाई कम्पनले समातेका छन्। भस्म गर्ने आगोसँग हामी मध्ये कोही बस्न सक्छ र? अनन्त जलनमा तिनीहरू मध्ये को सहन सक्छ र? त्यहाँ जो धार्मिकताका साथ हिँड्दछन् र ठिक कुरा गर्दछन्, करकापसित लिएको नाफा इन्कार गर्दछन्, जसले घुस लिन आफ्नो हात बढाउँदैनन्, जसले हत्याका षड्यन्त्रप्रति आफ्नो कान थुन्दछ, दुष्टाइको चिन्तन गर्नुभन्दा आफ्नो आँखा चिम्लन्छ, त्यही मान्छे उच्चमा बसिनेछ, जसको शरण पहाडको किल्ला हुनेछ, जसको भोजन जसलाई दिइनेछ र त्यसलाई पानीले धोका दिने छैनन्। तिनीहरूका आँखाले राजालाई उहाँको सुन्दरता देखिनेछन् र टाढासम्म फैलिएको देशलाई देख्नेछन्। तिनीहरूका विचारमा तिनीहरूले पहिलाको त्रासलाई सम्झिनेछौ र ती मुख्य अधिकृत खोइ कर लिने कता गए, धराराको जिम्मा लिने अधिकृत कता छन्? तिनीहरूले ती हड्डी मानिसलाई फेरि देख्ने छैनौ। अनौठो भाषा बोल्ने ती मानिसलाई जसको बोली बुझिँदैन। हाम्रा ठहराएका चाडहरूको सहर सियोनलाई हेर। तिनीहरूका आँखाले यरूशलेमलाई देख्नेछन्, एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिल्यै हट्ने छैनन्, जसका किल्लाहरू कहिल्यै उखेलिने छैनन्, न त त्यसका डोरीहरू चुँडिनेछन्। त्यहाँ परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। त्यो ठुला ठुला नदीहरू र खोलाको ठाउँ हुनेछ। तरवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्। ठुला जहाज पनि त्यहाँ हुने छैनन्, किनभने परमप्रभु हाम्रो न्यायाधीश हुनुहुन्छ। परमप्रभु हामीलाई यी व्यवस्था दिने हुनुहुन्छ। परमप्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनुहुनेछ। तिनीहरूका जहाजका डोरीहरू खुकुला भएका छन्। मानिसहरूले त्यसका मस्तुलको जग बलियो पार्न सकेनन्। तिनीहरूले तिनका पाल टाँग्न सकेनन्। तब एउटा प्रशस्त लुटको माल बाँडिनेछन्। लङ्गडाहरू समेतले लुटका मालमा भाग लिनेछन्। सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन्। अनि त्यहाँ बस्ने मानिसहरूका पाप क्षमा गरिनेछन्। हालेलुया। परमप्रभु परमेश्वर यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।